सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म लोपेन गेलेक शेर्पा। आजको यस भिडियो अन्तर्गत लोनाक अर्थात् कालो वर्ष के हो, यसको गणना कसरी गरिन्छ र यो वर्ष कुन कुन कार्यहरू गर्नुका लागि उपयुक्त समय होइन र यसको उपायहरू के के हुन सकिन्छ, यी यावत विषयमा रहेर चर्चा गर्न गएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम लोनाक अर्थात् कालो वर्ष के हो त भन्दाखेरि ज्योतिष पात्रोमा मेवा ङिनाक उस्युकदिर लोनाक छेवा चेन्सेपर अर्थात् यो वर्ष मेवा दुई परेको छ र त्यो चाहिँ कालो वर्गमा पर्छ। त्यसै गरी यो वर्ष हल्की र नम्की अर्थात् कालो सिमी र त्यसै गरी एक प्रकारको कालो दैत्यले यो वर्षभरि चाहिँ शासन गर्ने भएको हुनाले यो वर्षलाई चाहिँ कालो वर्षको रूपमा लिएको पाइन्छ। त्यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब महिना पनि कालो हुन्छ, त्यसै गरी दिन कालो हुन्छ, समय कालो हुन्छ। त्यसै गरी हरेक वर्षमा दुई दुई महिना चाहिँ कालो महिना परिरहेको हुन्छ। तर यो वर्ष चाहिँ पुरै वर्ष चाहिँ कालो वर्ष परेको छ। अब यसको गणना कसरी गरिन्छ भन्दाखेरि चाहिँ यसलाई पनि हामीले दुई क्याटेगोरी, दुई वटा वर्गमा चाहिँ विभाजन गरिएको छ। एउटा लोनाक छेवा र लोनाक छुवा। लोनाक छेवा अर्थात् त्यसको नकारात्मक प्रभाव चाहिँ धेरै पर्ने र लोनाक छुवा अर्थात् त्यसको नकारात्मक प्रभाव चाहिँ कम पर्ने भएकोले त्यसलाई लोनाक छुवा भनिएको छ। अब यसमा हामीले लोनाक छेवाको वर्गहरू चाहिँ कुन कुन पर्छ त, कुन कुन वर्ष चाहिँ कालो वर्ष पर्छ भन्दाखेरि चाहिँ मेवा ङिनाकला केबी ताक्टेल फक्डु लोजिला लोनाक छेवा चेन्तुडक्स। अब मेवा ङिनाक हुनु पर्यो र त्यसपछि बाघ वर्ष, बाँदर वर्ष, बँदेल वर्ष र सर्प वर्ष, यो चार प्रकारको वर्षहरू परेको र त्यसै गरी मेवा ङिनाकको संयोग भएको वर्षलाई चाहिँ लोनाक छेवा अर्थात् यसको ठुलो कालो वर्ष भनेर चाहिँ भनिएको छ। र त्यसपछि अब लोनाक छुवा, त्यसपछि लोनाक छुवामा चाहिँ नम्लै मेवा सुम्थिङ हुनु पर्यो, सुम्थिङ भयो। त्यसपछि गोरु वर्ष, भेडा वर्ष, कुकुर वर्ष र गरुड वर्ष, यी चार प्रकारको वर्ष र मेवा सुम्थिङको संयोग भएको, यिनीहरू दुईको मिलन भएको वर्षहरू चाहिँ लोनाक छुवा अर्थात् कालो नकारात्मक प्रभाव चाहिँ कम पर्ने वर्ष। यो पनि कालै वर्ष भयो, तर सानो कालो वर्ष। अब यी दुई वर्षहरू चाहिँ क्रमैसँग पहिला सानो कालो वर्ष, त्यसपछि ठुलो कालो वर्ष। अब यो वर्ष चाहिँ ठुलो कालो वर्ष परेको छ अर्थात् लोनाक छेवा, र योभन्दा अघिल्लो वर्ष गरुड वर्ष चाहिँ लोनाक छुवा मेवा सुम्थिङ पर्यो, अनि त्यसपछि वर्ष गरुड वर्ष पर्यो। त्यो भएको हुनाले यो वर्ष योभन्दा अघिल्लो वर्ष पनि कालो वर्षै हो, तर त्यो चाहिँ सानो कालो वर्ष। र यो वर्ष चाहिँ सर्प वर्ष, मेवा ङिनाक त्यो भएको हुनाले यो वर्षलाई चाहिँ कालो वर्ष, ठुलो कालो वर्ष भनिएको छ। यसरी चाहिँ कालो वर्षको पनि यसरी दुई वर्गमा विभाजन गरिएको छ, छेवा छुवा, लोनाक छेवा छुवा, र यसको चाहिँ यी 8 वर्षहरू चाहिँ यो वर्गमा यसरी परेको छ। त्यसपछि अब कतिले भन्नुहुन्छ यो वर्ष चाहिँ अब केही पनि नगरी बस्नुपर्ने हो कि, कुनै पनि काम चाहिँ अब सुरुवात गर्नु नहुने हो कि भनेर चाहिँ त्यस्तो धेरै प्रश्नहरू चाहिँ गरेको पाइन्छ। तर अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो वर्ष कुनै पनि त्यस्तो कार्यहरू गर्नै नमिल्ने पनि होइन, किन भन्दाखेरि त्यसको पनि उपायहरू छ। अब यसको पनि विभिन्न उपायहरू छ। यसमा चाहिँ हामीले यसको डिप्चो, यसको दोक्था, योबाट चाहिँ छल्ने उपायहरू त्यस्तोहरू छ, यसको पूजा विधि छ। त्यो भएको हुनाले हामीले यदि कार्यहरू गर्नु परेमा चाहिँ त्यो पूजाहरू चाहिँ गरेर गर्दा, त्यो कामको सुरुवात गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ त्यो कालो वर्षको प्रभाव चाहिँ नपर्ने बताइएको छ। अब त्यसमा सर्वप्रथम यो वर्ष चाहिँ के के मुख्य कुन विषयहरू चाहिँ कामहरू चाहिँ गर्नु हुँदैन त भन्दाखेरि युल्पो ठुक्पा जेर्ने जुङ लोद्री खरले फक्तोङलिङ तेन्सेङ मक्चक ngम्छेनले ङेन्बे सुङ्वा सिन्धुचे भनेर चाहिँ यो ज्योतिष पात्रमा यसरी बताएको छ कि अर्थात् यो वर्ष विभिन्न प्रकारको लडाइँ झैझगडाहरू हुने, त्यसै गरी विभिन्न प्रकारको रोग व्याधिहरू चाहिँ हुने हैन, हुन सक्ने। त्यसै गरी यो वर्ष चाहिँ विशेष गरी हामीले नयाँ बिल्डिङहरू, नयाँ घरहरू, मन्दिरहरू, गुम्बाहरू त्यस्तोको सुरुवातहरू गर्नु चाहिँ नराम्रो भनिएको छ। र त्यसै गरी बिहे गर्नु हैन, अब हामीले बुहारी घरमा भित्र्याउनु, त्यसै गरी हाम्रो छोरी बाहिर पठाउनु, अर्को कसैको घरमा दिएर पठाउनु, र त्यसै गरी कुनै मूर्तिहरूको चाहिँ स्थापना गर्नु, त्यसै गरी हैन लडाइँ गर्नु, त्यस्तो कार्यहरू चाहिँ यो वर्ष चाहिँ त्यो लगायत अरू पनि ठुलो ठुलो कार्यहरू गर्नु चाहिँ वर्जित गरिएको छ। यो वर्ष चाहिँ नराम्रो भनिएको छ। त्यो भएको हुनाले तिनीहरू चाहिँ सकेसम्म नगरिएको राम्रो भनिएको छ। यदि गर्नु परेमा त्यसको डिप्चेहरू अर्थात् त्योबाट छल्ने विधिहरू चाहिँ गरेर चाहिँ गर्दा त्यसमा चाहिँ त्यो प्रभाव पर्दैन चाहिँ भनेर बताएको छ है। ल र भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, टासी देलेक।